हुन्छ, सबैलाई जय मसीह। यो ठाउँमा आउन पाउनु कतिको खुसी, कति खुसीको कुरो है। परमेश्वरले हामीलाई ठाउँ दिनुभयो अनि तपाईँहरू सबैजना फेरि आउनुभयो। विशेष गरेर हाम्रो भाइहरू आउनुभयो, हाम्रो सञ्जीव भाइ पनि आउनुभयो। अनि यो चाहिँ जहिले पनि परमेश्वरले हामीलाई अनुग्रह गरेको कुरो र उहाँलाई धन्यवाद भन्ने कुरो हो। हाम्रो कतिजना साथीहरू यात्रामा हुनुहुन्छ, तर त्योभन्दा अगाडि उहाँहरूको लागि प्रार्थना गर्नुभन्दा अगाडि एकछिन हाम्रो अरू साथीहरूलाई पनि जय मसीह भन्ने होला नि, तयार हो? हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर, हाम्रो तर्फबाट तपाईँहरूलाई जय मसीह। हामी अहिले नयाँ ठाउँमा आराधना गर्न जम्मा भएका छौँ अनि तपाईँहरू जहाँ हुनुभए पनि हामी तपाईँको लागि तपाईँलाई प्रेम गर्छौँ। अहिले एकछिन हामी प्रार्थना गरौँ आज यात्रामा आउँदै गर्नुभएका साथीहरूको लागि, अनि हामी वचनमा लाग्नेछौँ। प्रभु, यतिखेर तपाईँ परमेश्वरको चरणमा फेरि आउँछु। विशेष गरेर दीपक भाइ, तिलक भाइ, सञ्जीव भाइ अनि उहाँका परिवारहरू अहिले यात्रामा हुनुहुन्छ, अनि पूर्णी भाउजू र राम दाजु अहिले घरमा हुनुहुन्छ, अनि कतिजना साथीहरू अहिले अरूलाई सहायता गर्ने क्रममा थुप्रै कुरोहरूमा हुनुहुन्छ। उहाँहरू सबैलाई तपाईँले सहायता गर्नुहोस्। जेम्स भाइलाई, राजन भाइसँग, राजन भाइको जीवनमा उत्साह बन्नलाई तपाईँले मद्दत गर्नुहोस् र आफ्नो छोराको जीवनबाट अरू मानिसहरूलाई प्रेरणा मिलेको होस् र अरू जतिजना छुट्नु भएको छ उहाँहरू प्रत्येकको हृदयमा तपाईँ परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरो याद गर्नलाई सहायता गर्नुहोस्, यीशुको नाममा, आमेन। हुन्छ, हामीले अस्तिको हप्ता हेरेका थियौँ ख्रिस्टको पुनरुत्थानको विषयमा। अनि ख्रिस्टको पुनरुत्थानले तपाईँ र मलाई तिनवटा कुरो दिन्छ भनेर हेरेका थियौँ। पहिलो कुरो, तपाईँ र मलाई विश्वास गर्ने आधार चाहिन्छ। अनि विश्वास गर्नलाई हामीले जे पाए त्यो विश्वास गर्दैनौँ, परमेश्वरले हामीलाई प्रमाण दिनुभएको छ। अनि त्यसरी नै हामीलाई जीवन जिउनलाई अर्को चाहिँ आशा चाहिन्छ, भविष्यको आशा चाहिन्छ। अनि त्यो पनि ख्रिस्ट पुनरुत्थान हुनुभएकोले त्यसले हामीलाई त्यो आशा दिन्छ र ख्रिस्टको पुनरुत्थानले तपाईँ र मलाई जीवित जीवन जिउनलाई सहायता गर्छ। र अब हामी अगाडि बढ्नेछौँ। अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूलाई म केही प्रश्न सोध्छु। तपाईँहरूको ड्रिम जब, तपाईँहरूलाई कुनै ठाउँमा काम गर्नु पर्यो भने तपाईँहरूको कसको कस्तो कस्तो काम गर्ने इच्छा छ? एक दुईजना सुनाउन पाउनुहुन्छ। कसले के भन्नुभयो अरे? डक्टर बन्ने? कहाँको डक्टर? कुन हस्पिटलको डक्टर? थाहा छैन अरे। तर उसको लागि त्यो डक्टरको काम पाउनु चाहिँ उत्साहको कुरो हुन्छ। सानैदेखि चाहना गरेकोले त्यो काममा पुग्न पायो भने एक किसिमको उत्साह हुन्छ, आहा जीवनमा मैले केही कुरा पुरा गरेँ भन्ने विचार आउँछ। अरू तपाईँहरूको कसैको केही छ? फिल्म डाइरेक्टर। विशालले सानैदेखि सोचेको म चाहिँ फिल्मको डिरेक्टर हुन पाएँ भने कति राम्रो हुन्थ्यो। अनि विशालले अहिलेसम्म दुई तिनवटा फिल्म पनि बनाइसकेको छ। बनाइसकेपछि विशाललाई हे जस्तो लाग्छ कि कस्तो लाग्छ? कति रमाइलो हुन्छ, हो कि होइन? मैले यो काम सिद्धाएँ, मैले यो काम पुरा गरेँ भनेर। यतिखेर फेरि तपाईँहरू सबैले ठुलो स्वरमा बधाई छ भन्नुपर्छ है। हाम्रोमा एकजना मान्छे भर्खरै बुवा बन्नु भएको छ, अनि बुवा बन्नलाई कुखुरा काट्नलाई सिद्ध हुनुहुन्छ कुमार। ल, अब यहाँ सुन्नुहोस्, हाम्रो जीवन परमेश्वरले बनाउनु भएको र यही बनाएको जीवनलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। अनि उहाँले हामीलाई बनाउनु हुँदाखेरि चाहिँ ए यो रमाइलोको लागि बनाउँ भनेर बनाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई बनाउनु हुँदाखेरि विशेष योजना बनाएर राख्नुभएको। उहाँले हामीलाई विशेष उद्देश्य पुरा गर्नको लागि, विशेष योजनाको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। अनि यहाँ सुन्नुहोस्, तपाईँ र मैले चाहेको काम पाएँ भने, तपाईँ र मैले खान खोजेको कुरो खान पाएँ भने, तपाईँ र मैले जान हेर्न खोजेको ठाउँमा जान पुग्न पाएँ भने हामीलाई साह्रै मजा आउँछ। आहा, मैले खोजेको कुरो पाएँ, मैले रोजेको कुरो देख्न पाएँ भनेर हामीलाई एकदमै आनन्द लाग्छ। अब यहाँ सुन्नुहोस्, तपाईँको जिन्दगीभरि कल्पना गरे भन्दा पनि आनन्द चाहिँ जब तपाईँ परमेश्वरले चलाउनुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु भयो उहाँद्वारा चलाइन पाउनुहुन्छ, त्यतिखेर तपाईँको संसारको कुनै पनि थोकले, कुनै पनि उपलब्धिले दिन नसक्ने आनन्द तपाईँ र मैले हासिल गर्न सक्छौँ। तर यहाँ सुन्नुहोस् प्रियहरू, यो चलाउन पाउने कुरो चाहिँ एकदमै सहभागीको कुरो, एकदमै असल कुरो, यसले हामीलाई सन्तुष्टि दिन्छ। त्यति मात्र होइन, परमेश्वरले हामीलाई चलाउनु हुँदाखेरि आशिष दिन चाहनुहुन्छ। तर यहाँनिर एउटा कुरो चाहिँ के छ भने समस्या चाहिँ तपाईँ र मलाई परमेश्वरले छान्ने इच्छा दिनुभएको छ, छान्ने शक्ति दिनुभएको छ। अनि हामीलाई छान्नलाई परमेश्वरले स्वतन्त्रता दिनुभएको छ।
अनि तपाईँ र मैले छान्ने कुरोमा चाहिँ हामी परमेश्वरको इच्छा अनुसारको जीवनद्वारा चलाइन पनि छान्न सक्छौँ, अथवा उहाँको इच्छाभन्दा फरक बाटोमा फरक तरिकाले हामी जिउन छान्न पनि सक्छौँ। किनभने यो चाहिँ हाम्रो लागि छनौट हो। अनि तपाईँ र मैले के भन्न छान्ने, के कुन बाटोमा लाग्न छान्ने, त्यो चाहिँ हाम्रो लागि छान्ने चिज हो। अब यहाँ सुन्नुहोस्, तपाईँ र मैले जब परमेश्वरको इच्छा अनुसार चलाइनलाई छान्छौँ नि, म परमेश्वरको इच्छा खोज्छु, बाइबलले मेरो जीवनमा के भन्छ म त्यो कुरो रोज्छु भनेर तपाईँले छान्नुहुन्छ, त्यतिखेर तपाईँको जीवन एकदमै छर्लङ्ग हुन्छ। के हुन्छ अरे? छर्लङ्ग। छर्लङ्ग भनेको एकदमै के अरे सङ्लो पानी जस्तो, एकदमै सङ्लो हुन्छ। तपाईँ सङ्लो पानीमा सबै कुरा एकदम क्लियरली देख्नुहुन्छ। तर जब तपाईँले आफ्नो कुरो छान्नुहुन्छ, आफ्नो इच्छा छान्नुहुन्छ, आफ्नो कुविचारको पछाडि कुइच्छाको पछाडि दौडिनुहुन्छ, तपाईँ र मेरो जीवन एकदमै धमिलो हुन्छ। के हुन्छ अरे? धमिलो हुन्छ। अनि धमिलो भयो भने तपाईँले पानी, धमिलो पानीमा के देख्नुहुन्छ? के छ के छ त्यहाँ? अघि धमिलो पानी हामीलाई मन पर्दैन। अनि यहाँ सुन्नुहोस्, धेरै मानिसहरूले परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुको सट्टामा हामी आफ्नो इच्छा अनुसारको जीवन छान्न थाल्छौँ र यसको नतिजा चाहिँ हामी गनगन गर्ने र दुर्गन्धी जीवन हुन्छ। दुर्गन्ध भनेको गनाउने मान्छे। अनि हामी चाहिँ नि कुनै साथी भेट्यो भने गनाउने मान्छे मनपर्छ कि तपाईँलाई, कि चाहिँ सुगन्धी मान्छे मनपर्छ? कुनै मान्छे चाहिँ तपाईँलाई छोड्नै मन लाग्दैन, आहा यो मान्छेसँग बसिराख्न पाए हुन्थ्यो, यो मान्छेलाई मेरो आँखामा राख्न पाए हुन्थ्यो, यो मान्छेसँग जिन्दगीभरि छुट्न नपाए हुन्थ्यो भनेर हामीलाई त्यो विचार आउँछ। तर कुनै मान्छे चाहिँ योसँग बस्न नपरे पनि हुन्थ्यो, यो नदेख्न पाए पनि हुन्थ्यो भन्ने विचार हामीलाई आउँछ। अनि यहाँ सुन्नुहोस्, जब तपाईँ र मैले परमेश्वरको इच्छा अनुसारको जीवन छान्न के अरे जिउन छान्छौँ, यसले हाम्रो जीवनलाई छर्लङ्ग बनाउँछ र हाम्रो जीवन चाहिँ गुनगुन गर्ने, सुगन्ध झर्ने व्यक्तिहरू बन्छ। र सुगन्ध छर्ने व्यक्तिहरूमा उसलाई विश्वास गर्ने आधार हुन्छ, विश्वासमा जिउने उसको आधार हुन्छ, भविष्यमा मेरो घर छ भन्ने आधार हुन्छ र हाम्रो दैनिक जीवन कसरी जिउने भन्ने उसँग प्रशस्त बल र तागत भएको मान्छेहरू हुन्छ र उनीहरूको आँखा एकदमै, उनीहरूको मुहार एकदमै चम्किने खालको हुन्छ। तर दुर्गन्धे मान्छेहरू चाहिँ घमण्डमा घसिएको हुन्छ। कतिजना म त हो भन्ने, तर भित्रभित्र एकदमै घस्रिँदै एकदमै एकदमै अप्ठ्यारो खालको धमिलो जीवन जिरहेको हुन्छ। लोभमा लडिएको हुन्छ। कतिजना मान्छे चाहिँ लोभको पछाडि गएर एकदमै लडिएर एकदमै अप्ठ्यारो जीवन जिउँछ। ईर्ष्यामा अन्धो बनिएका मान्छेहरू हुन्छ। प्रशंसामा पागल भएको मान्छेहरू हुन्छ। कतिजना मान्छेले प्रशंसा पाउनको लागि जे पनि गर्छ, लुगा खोल्छ, पुलबाट हाम फाल्छ, पानीमा पस्छ, किरा खान्छ, मान्छेले जे पनि गर्छ, पागलै बनेर जिउँछ मान्छेहरू। डाहामा डल्लो परेर जिउँछ, स्वार्थमा स्वाहा भएर जिउँछ। अनि यहाँ सुन्नुहोस्, यो धमिलो जीवन साह्रै नै अमिलो हुन्छ, तर छर्लङ्ग जीवन साह्रै रमाइलो हुन्छ। अनि छर्लङ्ग जीवन चाहिँ परमेश्वरको इच्छा अनुसार जिउन रोजेको हो। त्यसैले हाम्रो यो पाठको शीर्षक नै आज हामी के राख्न चाहन्छौँ भने धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। सबैले मेरो पछि पछि भन्नुहोस् त, धमिलो जीवन अमिलो। योभन्दा राम्रो भन्न सक्नुहुन्छ है। धमिलो जीवन अमिलो,
धमिलो जीवन अमिलो,
छर्लङ्ग जीवन रमाइलो।
छर्लङ्ग जीवन रमाइलो।
जीवन मेरो भयो अमिलो, के अरे मन मेरो भयो अमिलो,
मन मेरो भयो अमिलो,
म आफ्नै कुरो गर्न खोजेर।
म आफ्नै कुरो गर्न खोजेर।
जीवन मेरो भयो रमाइलो, ख्रिस्टको कुरो बुझेर। हामीले ख्रिस्ट येशूलाई बुझ्यौँ भने हाम्रो जीवन चाहिँ एकदमै राम्रो बन्छ। हुन्छ, अब हामी यहाँनिर बाइबलमा हेर्ने हो भने बाइबलमा परमेश्वरले कसैलाई चलाउनु हुँदाखेरि उहाँले तयारी गर्ने आज्ञा दिनुहुन्छ। बाइबलमा संसारमा परमेश्वरले आफ्नो सृष्टिका मानिसहरूको बिचमा हेर्नुहुन्छ, म कसलाई चलाउँ, मेरो काम पुरा गर्नलाई मैले कसलाई प्रयोग गरौँ भनेर चलाउन चाहनुहुन्छ। हामीलाई संसारको सृष्टिकर्ता परमेश्वरले चलाउन चाहनुहुन्छ आफ्नो उद्देश्य पुरा गर्नको लागि, हाम्रो जीवनमा सन्तुष्टि दिनको लागि। के तपाईँ र म त्यसमा इच्छुक छैनौँ? इच्छुक छौँ नि। के हामी त्यसमा तयारी बन्न चाहँदैनौँ? अवश्य पनि चाहन्छौँ। त्यसो भए यहाँनिर बाइबलमा हेर्ने हो भने यहोशू भन्ने एकजना व्यक्ति थिए। अनि यहोशू भन्ने व्यक्तिलाई के अरे मोसाको देहान्त हुन्छ। अनि मोसा र यहोशू मिलेर 6 लाख यहुदीहरू 40 वर्षसम्म बाटोमा डोर्याउँदै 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 लिएर उनीहरूले परमेश्वरले दिन्छु भनेको एउटा मुलुक थियो, कनान भन्ने देश थियो। त्यहाँ छिर्न लाग्दाखेरि यहोशूलाई परमेश्वरले के भन्नुहुन्छ भने, यहोशू 1:1 र 2 मा यसो लेखेको छ, परमप्रभुको सेवक मोशाको मृत्यु भएपछि उनका सहायक नुनको छोरा यहोशूलाई परमप्रभुले भन्नुभयो। यहोशूको बुवाको नाम चाहिँ नुन, तपाईँहरूलाई रमाइलो लाग्छ, खाने नुन भन्नु होला हो। अब त्यतिखेर उहाँको नाम नुनै थियो। हाम्रो भाषामा पो नुन भनेको खाने नुन है, के अरे उनीहरूको भाषामा नुन भनेको अर्कै हो। अनि यहाँनिर तल भन्छ, मेरो सेवक मोसा मर्यो, तर सारा इजरायल अब तयार हो र यर्दन तरेर मैले तिमीलाई दिन लागेको देशमा जा। यहोशूलाई चाहिँ के भन्नुभएको छ भने तयार हो। परमेश्वरले अब यहोशूलाई महान तरिकाले चलाउन खोज्दै हुनुहुन्छ, चलाउनलाई तयारी गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो तयारी हो, हामीहरू तयार हुनुपर्छ। अनि त्यसरी नै बाइबलमा थुप्रै ठाउँमा तपाईँले तयारी हो, तयारी गर्ने हो, आफैलाई तयार पार्नुपर्छ, आफैलाई जहिले पनि सतर्क बनाउनुपर्छ भनेर थुप्रै ठाउँमा हामी यस्ता शिक्षाहरू पाउँछौँ। जस्तै तपाईँले चाहिँ नि लुका 12 35देखि 38 हेर्ने भने, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता हो जसले आफ्नो मालिक विवाहको भोजमा फर्किएर ढकढकाउँदा तिनीहरूको निम्ति झट्टै ढोका खोलिदिन्छ। अनि यहाँनिर चाहिँ ढोकामा पर्खिने व्यक्ति जस्तो हुनु। अनि तिमीहरूको मालिक फर्केर आउँदाखेरि तिमीहरू तयारी अवस्थामा छौ, के गर्नलाई? ढोका खोल्नलाई। अनि यहाँनिर तल हेर्ने हो भने, जसले आफ्नो मालिक विवाहको भोजमा फर्केर ढकढकाउँदा तिनीहरूको निम्ति झट्टै ढोका खोलिदिन्छ, ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरू जागिरहेका भेटाउनेछन्। जागिरहेका भनेको चाहिँ नसुतिकन, ननिदाइकन उनीहरू चाहिँ मालिक कतिखेर आउनुहुन्छ भनेर सतर्क भएर बसेको, पर्खेर बसेको, तयारी अवस्थामा बसेको कुरो गर्दैछ यहाँ। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछ र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात र त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। त्यो नोकर चाहिँ राति 12 बजे पनि ऊ चाहिँ तयारी अवस्थामा छ, 1 बजे 2 बजे के अरे आइपुग्यो भने पनि तयारी अवस्थामा छ। त्यसकारण तपाईँ र मैले छर्लङ्गको जीवन जिउनु छ भने, परमेश्वरको इच्छाअनुसार चलाइनु छ भने हामी जागा बस्न सिक्नुपर्छ, आफैलाई तयार गर्न सिक्नुपर्छ। तपाईँ र हामी चाहिँ एकदम अब जे जे मन लाग्यो त्यही त्यही गरेर हिँडेर अनि परमेश्वरले चलाएको होस् भनेर एकदम हुँदैन। तपाईँहरू काम गर्ने बेलामा 9 बजीसम्म सुत्ने, 12 बजीसम्म सुत्ने, अनि त्यसपछि म चाहिँ राम्रो काम गर्छु भन्यो भने हुन्छ? त्यहाँ तपाईँलाई काम गर्ने ठाउँमा मालिकले तोकेको समयमा तपाईँ त्यो स्केड्युलमा हिँड्नुहुन्छ, तपाईँ ठिक समयमा सुत्नुहुन्छ, तपाईँले ठिक समयमा खानुहुन्छ, तपाईँले ठिक समयमा आराम गर्नुहुन्छ। तपाईँलाई डलर तिर्ने मालिकको लागि तपाईँ ठिक समयमा सुत्नुहुन्छ, ठिक समयमा उठ्नुहुन्छ, ठिक समयमा खानुहुन्छ भने हामीलाई जीवन दिनुहुने, हामीलाई अनन्तको इनाम दिनुहुने परमेश्वरको काम गर्न, उहाँबाट चलाउन के हामी तयारी नहुनु बाटो हो? के हामी तयारी नभइकन जे पाए त्यही गरेर म चाहिँ चलाइन चाहन्छु भने हे गरेर बस्नु राम्रो चिज हो? होइन। त्यस कारण तपाईँ र मैले हामी आफैलाई तयारी गर्न सिक्नुपर्छ। जब तपाईँ तयारी गरेर तपाईँले आफैलाई परमेश्वरको वचनमा राखेर तपाईँले परमेश्वरको इच्छा अनुसारको कामहरू पुरा गर्नुहुन्छ, त्यतिखेर तपाईँ र मैले जीवनमा सन्तुष्टि पाउँछौँ। त्यतिखेर तपाईँ र मैले जीवनमा अर्थ पाउँछौँ। त्यतिखेर तपाईँ र मैले जीवनमा योगदान पुर्याउँछौँ। त्यतिखेर तपाईँ र म जिन्दगीमा यो संसारमा जुका होइन, माउरीहरू बन्छौँ। माकुरा होइन, तपाईँ माउरी बन्नुहुन्छ। माकुराले पनि जीवन जिउँछ, माकुराले पनि एकदमै ट्यालेन्टेड काम गर्छ, तर माकुराको एउटै मात्र उद्देश्य चाहिँ म अरूलाई कसरी मारौँ र खाउँ। माउरीले पनि राम्रो काम गर्छ, माउरीले पनि असल तरिकाले जीवन जिउँछ, तर माउरीको उद्देश्य अरूलाई दुःख दिने होइन, तर अरूको लागि म मह छरौँ, अरूको लागि म सुवासना दिउँ। अनि तपाईँ र मैले जब अरूको लागि योगदान पुर्याउँछौँ, त्यतिखेर तपाईँको जीवनमा तृप्ति आउँछ, त्यतिखेर तपाईँको जीवनमा सन्तुष्टि आउँछ। प्रियहरू, धेरैले विचार गर्छन् संसारमा मेरो चाहिँ एकदम आफ्नो एउटा घर भयो भने चाहिँ मलाई मर्दाखेरि आहा क्या मजा जस्तो विचार गर्छन्। प्रियहरू, मर्दाखेरि तपाईँको घरले बिचरा तपाईँले हामीलाई एकदम योगदान पुर्याउँछु भनेर भन्दैन।
तर तपाईँले जब परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ, उहाँले राखेको बाटोमा हिँड्नुहुन्छ, त्यतिखेर तपाईँ र मैले सन्तुष्टि पाउँछ। अब यहाँ सुन्नुहोस्, त्यसो भए आज हामी दुईटा आइटम सिक्नेछौँ। परमेश्वरको इच्छा अनुसार छर्लङ्गको जीवन जिउन, सन्तुष्टिको बाटोमा हिँड्न र उहाँको बाटोमा उहाँद्वारा चलाइन हामीले आज दुईवटा क्षेत्रमा हामी आफैलाई तयार गर्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? त्यसो भए तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, छर्लङ्गको जीवन जिउन मैले मेरो हृदयलाई सफा राख्नुपर्छ। परमेश्वरबाट चलाइन चाहनुहुन्छ, परमेश्वरको इच्छा अनुसार तपाईँ जिउन चाहनुहुन्छ भने पहिलो कुरो तपाईँ र मैले हाम्रो यो हृदयलाई सफा पार्नुपर्छ। फोहोर हृदय बोकेर हामी परमेश्वरको इच्छा अनुसार, उहाँको जीवन अनुसार हामी चल्न सक्दैनौँ। उहाँको इच्छा अनुसार, योजना अनुसार हामी चल्न सक्दैनौँ। तपाईँ र मैले दिनदिनै फोहोरलाई निकाल्ने काम गर्नुपर्छ। मैले जीवनमा गरेका गल्तीहरू, भुलहरू, त्रुटिहरू सबै हामीले पन्साएर राख्नु, सफा गर्नुपर्छ। तपाईँको फ्रिजमा तपाईँले आज चाहिँ म मिठो मिठो खानेकुरो खान्छु, अब चाहिँ म एकदम टन्न मिठो खानेकुरो राख्छु भनेर तपाईँले चाहिँ एक बक्सा एकदमै स्वादिष्ट मिठो खानेकुरो किनेर ल्याउनु भयो, तर त्यो फ्रिज चाहिँ पुरै कुहिएको, किरा परेको, एकदमै गनाउने छ भने त्यो मिठो खानेकुरो हाल्नुको अर्थ हुन्छ? हुँदैन। त्यसरी नै तपाईँ जिन्दगीभरि चर्च आउनुहोस्, तपाईँ क्रिस्चियनहरूसँग सङ्गत गर्नुहोस्, तर तपाईँभित्र चाहिँ पुरै चिहान जस्तो, बाहिरबाट एकदम टल्किने, चिटिक्क टल्किने, हालेलुया पनि गर्ने, प्रभुको महिमा होस् पनि गर्ने, भित्र चाहिँ सबै कुहिएको विचार बोक्ने, अनि तपाईँ चाहिँ कुहिएर हिँड्नुभयो भने तपाईँको जीवनमा तपाईँले सन्तुष्टि हासिल गर्न सक्नुहुन्न। प्रिय अगस्टिन भन्ने एकजना व्यक्तिले चाहिँ के भन्नुभएको थियो भने, हामीले आफ्नो जीवनमा हाम्रो विगतका कुरोहरूलाई ठिक ठाउँमा राख्न सिक्नु र हाम्रो गल्तीहरूलाई स्वीकार गर्न सिक्नु, हाम्रो आफ्नो गल्तीहरूलाई महसुस गर्न सिक्नु चाहिँ असल कामको सुरुवात हुनेछ। हामीले चाहिँ नि म राम्रो जीवन जिउँछु भन्दाखेरि तपाईँले चाहिँ चुरोट खाने त एकदम राम्रो हो, तर पनि म चाहिँ एकदम अब चाहिँ राम्रो समाजसेवक बन्छु अथवा म स्वास्थ्यको लागि एकदम राम्रो असल गर्छु भन्यो भने चुरोट खानु पनि राम्रो अरे, त्यो पनि राम्रो अरे, त्यो त मिल्दैन। चोर्नु पनि राम्रो हो, म चोरिरहेको छु, तैपनि म चाहिँ एकदम फेरि तपाईँहरूको सेवा पनि गर्छु भन्यो भने त्यहाँ कुहिएको चिज पनि छ अनि राम्रो चिज पनि गर्नु, त्यसले झन् बिगार्छ। त्यस कारणले पहिलो कुरो हामीले हाम्रो जीवनमा भएका विगतका फोहोर कुरोहरूलाई फोहोर हो भन्न सिक्नुपर्छ। यो चाहिँ नराम्रो हो भन्न सिक्नुपर्छ। मेरो जीवनमा भएका कुरोहरूलाई नराम्रो भनेर हामीले स्वीकार गर्न सिक्नुपर्छ। अयुब 11:13-16 हेर्ने भने यहाँनिर यसरी भन्छ, आफ्नो हृदय ठिक गर्नुहोस्, परमेश्वरतिर आफ्नो हात पसार्नुहोस्, आफ्नो घरमा दुष्टता र अधर्म हटाउनुहोस्। पहिलो कुरो आफ्नो हृदय ठिक गर्नुहोस्, परमेश्वरतिर आफ्नो हात पसार्नुहोस्, आफ्नो घरमा दुष्टता र अधर्म हटाउनुहोस्, तब दृढ र निर्भय भई संसारको सामना गर्नुहोस् अनि तपाईँका सबै कष्टहरू तपाईँले भुल्नुहुनेछ। संसारमा मान्छेहरू कष्टमा पिल्छिएको छ, तर यहाँनिर त्यो मान्छेले कष्टहरू भुल्नेछ। पानीको भल बगेर गए जस्तै ती कुराको सम्झना तपाईँलाई हुने छैन। तपाईँको जीवनमा भएका पीर, वेदना, चोटहरू जब तपाईँले आफ्नो हृदयमा भएका पापहरूलाई स्वीकार गर्नुहुन्छ, तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ, तपाईँको जीवन सबै सफा हुन्छ। अनि मलाई यो प्रतिज्ञा एकदमै मनपर्छ, मलाई एकदमै राम्रो लाग्छ। परमेश्वरले कसैलाई महान तरिकाले चलाउनु हुँदाखेरि उहाँले हाम्रो जीवनमा भएका हिजोको कुरोहरू लिएर बस्नु भन्नुहुन्न, तर हिजोको कुरोहरूलाई ठिक ठाउँमा राख्नु भनेर आज्ञा दिनुहुन्छ। यहोशू 3:5 यसरी लेखेको छ, यहोशूले मानिसहरूलाई भने, आफैलाई चोख्याऊ, किनभने भोलि परमप्रभुले तिम्रा बीचमा उदेकका कामहरू गर्नुहुनेछ। फेरि सुन्नुहोस्, यो बाइबलमा के भन्छ, आफैलाई चोख्याऊ, अरूलाई चोख्याऊ, अरूको दोष देखाऊ भनेको छैन, तर हामी आफैले आफैलाई चोख्याऊ, आफ्नो कुरो आफ्नो हृदयभित्र फर्केर हेर, अनि त्यसपछि परमप्रभुले तिम्रा बीचमा उदेक, उदेक भनेको चाहिँ एकदमै अचम्मको, एकदमै महान, कसैले सोच्दै नसोचेको काम गर्नुहुनेछ। अनि म यो बाइबलको पद पढ्दाखेरि एकदमै अचम्म लाग्छ, मेरो फोहोर विचारले गर्दाखेरि, मेरो कुविचारले गर्दाखेरि, मेरो खराब सोचले गर्दाखेरि मैले कति धेरै परमेश्वरको अचम्मको कामहरू मैले गुमाएँ होला। अनि यो तपाईँको लागि पनि सत्य हो। हाम्रो आशा चर्चमा भएका तपाईँ हामी विश्वासीहरूले कुविचारमा मात्र, फोहोर कुरो मात्रै मनमा लिएर बसेकोले तपाईँले परमेश्वरले हाम्रो बिचमा गर्नुभएका कति अचम्मका कामहरू देख्न सक्नु भएन, कति अचम्मका कामहरूलाई तपाईँले बुझ्न सक्नु भएन, कति अचम्मका कामहरूलाई तपाईँले धन्यवाद भन्न सिक्नु भएन। तपाईँ जहिले पनि गनाउने व्यक्ति भएर बस्नुभयो, म जहिले पनि गनाउने व्यक्ति भएर बस्नु। प्रियहरू, वचनले भन्छ हामी उहाँबाट चलाइनु छ भने हामीले हाम्रो हृदयलाई सफा गर्नुपर्छ। अनि अब तपाईँहरूको मनमा प्रश्न होला, त्यसो मैले कसरी सफा गर्ने होला? अब चाहिँ म चाहिँ सफा गर्नुपर्ने रहेछ, परमेश्वरबाट चलाएर मैले जीवनमा मेरो के अरे जीवनका फोहोरहरू सफा गर्नुपर्ने रहेछ भनेर तपाईँहरूको मनमा भन्दै हुनुहुन्छ। एकदमै राम्रो प्रश्न। हाम्रो मनलाई सफा गर्ने तरिका चाहिँ पश्चाताप गरेर। पश्चाताप भनेको चाहिँ जे परमेश्वर के अरे तपाईँको हृदयमा छ त्यसलाई स्वीकार गर्नु खोज के अरे स्वीकार गरेर जे हो त्यो हो भन्न सिकेर। तपाईँको के अरे हृदयमा तपाईँको झुट बोल्ने बानी छ भने ए काकाले अलिअलि बोल्छ त्यस कारण मैले बोल्दा के हुन्छ भनेर त्यो चाहिँ नि के अरे तर्क गरेर बस्नु होइन, अथवा सबैले चोरिरहेको छ मैले अलिअलि चोर्दा के हुन्छ भनेर बस्नु होइन। तपाईँले भन्नुपर्छ बाइबलले गलत भनेको छ, मैले ढाँटिरहेको छु, यो गलत हो भनेर परमेश्वरको वचनसँग स्वीकार हुनु। वचनले नचोर्नु भनेकोले म चोर्दिनँ, वचनले नखानु भनेकोले म खाँदिनँ, वचनले मेरो जीवनमा यो गल्ती हो भनेर देखाएकोले मैले यो गरिरहेको काम चाहिँ गल्ती हो भनेर स्वीकार्नुलाई चाहिँ पश्चाताप भन्छ। पश्चाताप भनेको चाहिँ तपाईँले गरिरहेको भुललाई स्वीकार गर्न सिक्नु, त्यसलाई चाहिँ सत्य हो भनेर भन्न सिक्नु। तर त्यसलाई चाहिँ हामीले नकार्ने काम अथवा त्यसलाई चाहिँ केही हुन्न भनेर चाहिँ नि के अरे केही होइन भनेर इन्कार गर्ने काम, अथवा मेरो त यति ठुलो पाप छ, मेरो त केही हुनेवाला छैन भन्ने काम हाम्रो होइन। हामीले चाहिँ यो गलत हो भनेर स्वीकार्न सिक्ने कामलाई हामी पश्चाताप भन्छौँ। यहाँ सुन्नुहोस्, जब तपाईँले आफ्नो जीवनमा गरेका गल्तीहरू, हाम्रो के अरे चाहिँ दोषी भावना छ, तपाईँ हामीले चाहिँ हामीलाई थाहा छ, तपाईँ चाहिँ सानो हुँदाखेरि तपाईँले आफ्नो बहिनीलाई आफ्नो भाइलाई नराम्रो बोलेको कुरोहरू तपाईँको जिन्दगीभरि फर्केर आउँछ। तपाईँ एकदम बलियो जस्तो देखाएको छ, तर तपाईँको मनभित्र यहाँ चस्स फर्केर खोज्न आउँछ। तपाईँ हामी दोषी भावनामा जिउँछौँ। कतिचोटि तपाईँ र म रिसमा जिउँछौँ, कतिचोटि तपाईँ र म पिरमा चोटमा जिउँछौँ। अनि बाइबलमा यहाँ चाहिँ के भनेको छ भने जब तपाईँ र म ती दोषी भावनाहरू अथवा तपाईँ र मेरो जीवनमा भएका गल्तीहरू परमेश्वरको अगाडि त्यो चाहिँ गल्ती हो भनेर परमेश्वरसँग तपाईँ सहमत बन्नुहुन्छ, तपाईँले स्वीकार गर्नुहुन्छ, तपाईँ यहाँ सुन्नुहोस्, यति ठुलो प्रतिज्ञा छ, यति ठुलो आशा छ जुन चाहिँ तपाईँ कहीँ पनि पाउन सक्नुहुन्न। संसारको सबैभन्दा टप युनिभर्सिटीमा जानुहोस्, तपाईँ त्यहाँ पाउन सक्नुहुन्न। संसारको सबैभन्दा धन सम्पत्ति हासिल गर्नुहोस्, तपाईँले त्यहाँबाट हासिल गर्न सक्नुहुन्न। त्यो के होला थाहा छ? यूहन्ना 1:9 भन्छ, पहिलो यूहन्ना 1:9 भन्छ, तर हामीले आफ्ना पाप स्वीकार के अरे परमेश्वरको सामु मानिलियौँ भने, म चाहिँ एकदम लुकाएर बस्ने काम गरिनँ, केही पनि होइन भनेर पनि बसिनँ, तर मैले चाहिँ मेरो जीवनमा जे गल्ती छ त्यसलाई मैले परमेश्वरको अगाडि मानिलिएँ भने उहाँले हाम्रो पाप मेटिदिनुहुनेछ। हामीलाई फेरि कहिले पनि पाप नगरेको जस्तो गरेर हाम्रो जीवनबाट त्यो पुरै झिकिदिनुहुनेछ र सबै नराम्रो कुराहरूबाट शुद्ध पार्नुहुनेछ, शुद्ध गर्नुहुनेछ। कतिवटा नराम्रो काम अरे? सबै भनेको तपाईँको जिन्दगीमा तपाईँले जतिसुकै नराम्रो काम विगतमा गरेको होस्, तपाईँले मान्छे मारेको किन नहोस्, तपाईँले आफ्नो पेटको बच्चा मारेको किन नहोस्, तपाईँले चाहिँ थुप्रै मानिससँग नराम्रो सम्पर्क किन नराखेको होस्, तपाईँको जीवनमा जतिसुकै तपाईँको चाहिँ पापहरू भए पनि जब तपाईँले परमेश्वरको सामु गएर प्रभु यो चाहिँ मेरो गल्ती हो, मेरो झुट हो भनेर तपाईँले स्वीकार गर्नुहुन्छ, त्यो दिनमा उहाँले तपाईँको जीवनको ती सबै कुरोहरूलाई हटाइदिनुहुनेछ। परमेश्वरले तपाईँको जीवनबाट मेटाइदिनुहुनेछ। अनि त्यति मात्र होइन, उहाँले तपाईँलाई सबै नराम्रो कुराहरूबाट शुद्ध गर्नुहुन्छ हुनेछ, किनभने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ। उहाँले सबै कुरो मेटाइदिनुहुन्छ। यस्तो ठुलो आशा तपाईँले कहाँ पाउन सक्नुहुन्छ? तपाईँको जिन्दगीलाई फेरि पुनः सुरु गर्ने, फेरि तपाईँ के अरे जिन्दगी फेरि के अरे अगाडि बढाउने परमेश्वरले हामीलाई आशा दिन्छ। प्रियहरू, हाम्रो जीवन परमेश्वरले बनाउनु भएको, हाम्रो जीवनमा परमेश्वरले विशेष योजना बनाउनु भएको छ।
र हाम्रो जीवनलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। जब तपाईँ परमेश्वरद्वारा चलाइनुहुन्छ, तपाईँले जिन्दगीमा अति नै धेरै सन्तुष्टि हासिल गर्नुहुन्छ। तपाईँले जिन्दगीभरि पसिना बगाएर एउटा सुन्दर घर बनाए भन्दा 100 गुणा 20 गुणा बढी आशिष सन्तुष्टि तपाईँले महसुस गर्नुहुन्छ। तपाईँको जिन्दगीभरि तपाईँले अध्ययन गरेर तपाईँले युनिभर्सिटीको फर्स्ट डिभिजनको सर्टिफिकेट हासिल गरेको भन्दा 1000 गुणाको आनन्द तपाईँले परमेश्वरबाट चलाइँदाखेरि हासिल गर्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले फेरि आशा देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा फेरि तपाईँले नयाँ जीवन देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा फेरि अगाडि बढ्ने बल तपाईँले पाउनुहुन्छ। के गर्दा? आफ्नो पापहरू परमेश्वरको सामु मानिलिँदा। यहाँनिर तपाईँले चाहिँ आफ्नो पापहरू लिएर तपाईँ चाहिँ 2 महिना लगाएर तीर्थ व्रत के अरे तीर्थयात्रा गर्नु भनेको छैन। तपाईँले राँगा बलि चढाउनु भनेको छैन। तपाईँ एकदमै पण्डित हुनुपर्छ, जानेको हुनुपर्छ भनेको छैन। 75 वर्ष पछाडि अब जङ्गलमा कुटीमा गएर बस्नुपर्छ पनि भनेको छैन। 2-3 माइल एकदमै दिनदिनै 100 चोटि ढोगेर त्यहाँ जानुपर्छ पनि भनेको छैन। के भनेको छ? आफ्नो गल्तीहरू, आफ्नो भुलहरू, आफ्नो जीवनमा भएका दोषहरू जब तपाईँले परमेश्वरको अगाडि स्वीकार गर्नुहुन्छ, त्यो दिनमा तपाईँ र मेरो भुलहरूलाई परमेश्वर पुरै मेटिदिनुहुन्छ अनि तपाईँ फेरि स्वतन्त्र बन्नुहुन्छ। उदाहरणको लागि म चाहिँ अलिकति बेइमानी ड्राइभर हो। अनि त्यसपछि मैले चाहिँ एकदम रेकर्ड बिगाएँ, मैले गाडी 100 चोटि ठोकाएँ। अब मेरो लाइसेन्स चाहिँ एकदम खोसिन लागेको छ। अनि कसो कसो गरेर एकजना चाहिँ के अरे ट्राफिकले चाहिँ मलाई अनुग्रह गर्छ र उसले भन्छ, मैले चाहिँ उसँग भन्छु, ट्राफिक दाइ, मैले जीवनमा धेरै नराम्रो कुरोहरू गरेँ, म राम्रो ड्राइभर पक्कै पनि होइन, मैले साँच्चै नै गल्ती गरेको हो, मैले बिगारेकै हो, मैले गाडी जति थुप्रैचोटि ठोकाएकै हो, तर अब चाहिँ म त्यसो गर्दिनँ, अब चाहिँ म अनुशासित ड्राइभर भएर कुदाउँछु, एकचोटिलाई मौका दिनुहोस् भने मैले। अनि त्यसपछि त्यो ट्राफिकले चाहिँ हेर्छ अनि साँच्चै नै मेरो हृदयमा चाहिँ हृदयबाट बोलेको कुरो उसले देख्छ अनि उसले चाहिँ कम्प्युटरमा भएको त्यो सबै रेकर्डहरू सबै मेटिदिन्छ। अब मेरो रेकर्ड के भयो? क्लिन भयो, एकदमै सफा भयो। अब भोलिदेखि म फेरि नयाँ ड्राइभर भएको छु। बुझ्दै हुनुहुन्छ? त्यो दिनमा मलाई आशा हुन्छ, आहा, अब मेरो रेकर्ड क्लिन छ, मलाई कुनै डर छैन, अब आउने दिनमा चाहिँ म होसियार भएर गाडी कुदाउँछु। हो, त्यसरी नै जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो नि, जुन दिन तपाईँले यो के अरे आफ्नो जीवनका भुल त्रुटिहरूलाई येशू ख्रीष्टमा अर्पण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, त्यो दिनमा हाम्रो जीवनको सबै रेकर्डहरू परमेश्वरले मेटिदिनुहुन्छ। हामीलाई फेरि नयाँ बाटो अगाडि बढाउने तागत दिनुहुन्छ। त्यस कारणले प्रियहरू, हामी भाव खोजेर नबसौँ, हामी फोहोर कुरो मनमा लिएर नबसौँ, हामी फेरि जीवन अगाडि बढाउन सक्छौँ। ख्रीष्टको पुनरुत्थानले हामीलाई अगाडि बढ्ने तागत दिन्छ। यहाँ सुन्नुहोस्, संसारमा मानिसहरू विश्वास बिना जिउन सक्दैन, कुनै न कुरोमा भरोसा नराखिकन जिउन सक्दैन। अनि धेरै मानिसहरूले आफ्नो भरोसा चाहिँ आफूले भोट दिएर अनि त्यसपछि त्यहाँ चाहिँ सिंहदरबारमा पुऱ्याएको, राजदरबारमा पुऱ्याएको अनि व्हाइट हाउसमा पुऱ्याएका मान्छेहरू आफ्नो नेताहरूमा विश्वास गर्छ। कति धेरैले पसिना भोगाएर बैङ्कमा राखेको चिजमा विश्वास गर्छ। कति धेरै मानिसहरूले आफूले जन्माएर हुर्काएको सन्तानहरूमा विश्वास गर्छ। कति धेरै मानिसहरूले आफूले मेहनत गरेर पढेको सर्टिफिकेटहरूमाथि भरोसा राख्छ। तर तपाईँ र मैले परमेश्वर जसले हामीलाई क्षमा दिनको लागि, पापीलाई बचाउनको लागि संसारमा आउनुभयो, तपाईँ र मेरो लागि क्रुसमा बलि हुनुभयो अनि साँच्चै नै उहाँले हाम्रो लागि प्राण त्याग्नुभयो। उहाँ 3 दिनसम्म उहाँ चाहिँ चिहानमा रहनुभयो। तेस्रो दिनमा बौरी उठेर 40 दिनसम्म मानिसहरूसँग बसोबास गरेर हिँडडुल गरेर सबै कुरो प्रमाणित गरेर अनि त्यो ठाउँमा जानुभयो जहाँ उहाँले हामीलाई लाने प्रतिज्ञा गर्नुभएको छ, हामीलाई त्यहाँ लिन आउँछु भनेर भन्नुभएको छ। हो, त्यो माथि विश्वास गर्छौँ। अनि उहाँले यो वचनमा भनेको कुरोहरू प्रियहरू, यो चाहिँ झुट होइन, यो चाहिँ हामीलाई के धोका दिने प्रतिज्ञा होइन, यो चाहिँ साँचो प्रतिज्ञा हो। हामीले उहाँलाई विश्वास गरेको दिनमा उहाँले हामीलाई साँच्चैकै हाम्रो पापहरू क्षमा गरिदिनुहुन्छ। तर अब यहाँ सुन्नुहोस्, मैले चाहिँ मानिलिमा आजदेखि चाहिँ एकदम फेरि नयाँ मेरो रेकर्ड क्लिन भयो। अब म यो बाटोमा हिँड्दै गर्दाखेरि मैले गाडी ठोकाउने सम्भावना रहन्छ कि रहँदैन?
अवश्य पनि रहन्छ। म संसारमा छु, म मात्र राम्रो ड्राइभर भएर त पुग्दैन, अरूले पनि गल्ती गर्छ, हो कि होइन? कतिचोटि बाटो बिग्रिन्छ, कतिचोटि हिउँमा चिप्लेर ठोकिन्छ, त्यो ठोकिन्छ। हाम्रो जीवन पनि त्यस्तै हो। तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो, आफ्नो पापहरू मानिलियो, अब म त अब पाप कहिले पनि नगर्ने, एकदम अब चाहिँ म त राम्रो, अब चाहिँ म त यिनीहरू पो बदमास क्रिस्चियन हो, यो पो म चाहिँ त राम्रो, अब चाहिँ म त परमेश्वरले क्षमा पाएको भनेर जिउन लागेको होइन। हामी अझै पनि गल्ती गर्छौँ, हामी अझै पनि भुल गर्छौँ, तर हामीले दिनदिनै हाम्रो जीवन फर्केर हेर्न सिक्नुपर्छ। हाम्रो फ्रिज मलाई अचम्म लाग्छ, मेरो घरको फ्रिजमा एक हप्ता फर्केर हेऱ्यो भने यहाँनिर फेरि अलिकति भटमास कुहिरहेको हुन्छ, यतापट्टि अलिकति साग कुहिरहेको हुन्छ, यतापट्टि अलिकति स्याउ कुहिरहेको हुन्छ। एक एक हप्तामा हेरेन भने त्यो चाहिँ फ्रिज चाहिँ एकदमै गनाउने बन्छ। अनि त्यसपछि कहिले कहिले त्यो फ्रिजबाट निकालेर यतापट्टि छेउमा राख्यो, अनि त्यो 2 हप्ता 3 हप्ता काटिसकेपछि त्यो चाहिँ गनाउने चाहिँ बढी हुँदै जान्छ, अनि पुरै घर गनाउने बन्छ, हो कि होइन? अनि त्यसरी नै तपाईँ र मैले हाम्रो जिन्दगीलाई घरिघरि दोहोऱ्याएर परमेश्वरको वचनबाट प्रार्थना गरेर निरन्तर सङ्गति गरेर, के अरे सङ्गति नगरिकन हामी आफै एक्लै अब चाहिँ त म त अहो क्षमा पाएको मान्छे भनेर एकदम हिँड्यो भने हामीभित्र थुप्रै कुरो कुहिरहेको हुन्छ। त्यस कारणले तपाईँ र मैले हाम्रो जीवनलाई सधैँ परमेश्वरको वचनबाट जाँच्नुपर्छ। हामीहरू मानिसहरू हौँ। यहाँनिर 2 तिमोथी के अरे 2:21 भन्छ, सबै किसिमका खराब कुराहरूबाट शुद्ध भएर रहेको मानिस छ भने ठुलो इज्जतको भाँडा चाहिँ हुनेछ, किनभने उसले त आफैलाई चोखो राखेर हर असल कामको लागि मालिकलाई मनपर्दो हुनेछ। अनि परमेश्वरले संसारमा थुप्रै खाले भाँडाहरू चलाउनुहुन्छ। उहाँले ठुलो भाँडोलाई पनि चलाउनुहुन्छ, सानो भाँडो। तपाईँ र म चाहिँ परमेश्वरको भाँडो हो। मानिस जाति यहाँनिर भन्छ परमेश्वरको चाहिँ भाँडो, उहाँको काम पुरा गर्नलाई चलाउनलाई भाँडो। अनि परमेश्वरले ठुलो भाँडो पनि चलाउनुहुन्छ, सानो भाँडो पनि चलाउनुहुन्छ, बाङ्गिएको भाँडो पनि चलाउनुहुन्छ, च्यातेको के अरे अलिकति टुटेको चाहिँ मुखमा के अरे खोट भएको मानिस पनि के अरे भाँडो पनि चलाउनुहुन्छ। परमेश्वरले सबै खाले टुटेको, फुटेको, बाङ्गेको, टेरिएको, ठुलो सानो, नेप्चे देप्चे सबै खाले भाँडो, सबै रङको भाँडोलाई परमेश्वरले चलाउन सक्नुहुन्छ। तर परमेश्वरले एउटै खाले भाँडोलाई चलाउनुहुन्न। त्यो चाहिँ के हो भने फोहोर भाँडो। यहाँ सुन्नुहोस्, मेरो घरमा तपाईँले मलाई खाना खुवाउँदाखेरि तपाईँले मलाई जेसुकै भाँडोमा खुवाउनुहोस् म खान्छु। तपाईँले मलाई कागजको के अरे थालमा खुवाउनुहोस् म खान्छु। तपाईँले मलाई के अरे सुनको थालमा खुवाउनुहोस् म खान्छु। सबै खाले भाँडो म त्यहाँ खान सक्छु। तर तपाईँले त्यहाँ चाहिँ गु हालेको भाँडोमा खुवाउनु भयो भने म त्यो भात खान सक्दिनँ। अनि त्यसरी नै तपाईँ र मेरो जिन्दगीमा हामीले चाहिँ तपाईँले चाहिँ त्यो फोहोर कुरो लिएर बस्यो भने परमेश्वरले त्यसलाई चलाउनुहुन्न है। अब चाहिँ मैले प्रिसिलाको लिएँ है। त्यसैले प्रियहरू, यो चाहिँ सिरियस कुरो है। हाम्रो जीवनमा परमेश्वरले थुप्रै भाँडोहरूलाई चलाउन सक्नुहुन्छ, तर फोहोर भाँडोलाई चलाउनुहुन्न। त्यस कारण हामीले हाम्रो हृदय जाँच्नुपर्छ। यो हप्ता तपाईँले के गर्नुहोस् भने तपाईँको आफ्नो हृदय जाँच्नुहोस्, हाम्रो आफ्नो जीवनको मूल्याङ्कन गरौँ। परमेश्वरसँग तपाईँ गएर भन्नुहोस्, प्रभु तपाईँले मलाई चलाउन चाहनुहुन्छ, म मेरो जीवनलाई सफा गर्न चाहन्छु, तपाईँले मलाई सहायता गर्नुहोस्। अनि तपाईँले विशेष गरेर के कुरो जाँच्नुहोस् भने मैले कसलाई चोट पुर्याएको छु र त्यसको दोषी भावना मेरो दिमागमा फर्किआउँछ, त्यो सम्झिनुहोस्। तपाईँलाई कसैलाई चाहिँ तपाईँ रिस उठेको त भनेर तपाईँले चाहिँ भन्नुभयो, कसैलाई चोट दुखाउनु भयो, अनि तपाईँलाई आज चाहिँ मनमा लागेको छ त्यो नभनेको भए पनि हुन्थ्यो, त्यो नगरेको पनि हुन्थ्यो, अनि त्यो चाहिँ तपाईँको जीवनमा घरिघरि फर्केर आउँछ भने त्यो सम्झिनुहोस्। तपाईँलाई कसैले चोट पुर्यायो अनि त्यसपछि त्यसको रिस मनमा त्यो त मलाई त्यो यो मान्छे चाहिँ म देख्नै सक्दिनँ भनेर तपाईँ त्यो रिस कहिले पनि छोड्न सक्नु के अरे बिर्सिन सक्नुहुन्न, मनमा लिइराख्नु भएको छ भने त्यस्तो कुरोहरू छ कि छैन तपाईँ सम्झिनुहोस्। तपाईँले कसैलाई रिस गर्दै हुनुहुन्छ कि? तपाईँले आफ्नो मालिक, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो मान्छे कसैलाई रिस गरेर मनमा चाहिँ रिस बोकेर बसिराख्नु भएको छ कि? तपाईँ रिसले फोहोर भएर बसिराख्नु भएको छ कि? जाँच्नुहोस्। तपाईँ के कुरोले चिन्तित हुनुहुन्छ? तपाईँले जे जे गर्नुहुन्छ नि त्यो किन गर्नुहुन्छ? तपाईँले साँच्चै कि त्यो चाहिँ एकदम ढुक्क भएर यो चाहिँ परमेश्वरले मलाई दिनुभएको काम भनेर गर्दै हुनुहुन्छ कि तपाईँ मैले कसैलाई रिस गरेर कुनै काम गर्दैछौँ देखाउनलाई, प्रमाणित गर्नलाई? अहिले हामी यस्तो समाजमा छौँ, हामीले आफूलाई नचाहिने चिजहरू किन्छौँ।
के किन्छौँ भने आफूलाई नचाहिने चिजहरू किन्छौँ, त्यो पनि आफूसँग नभएको पैसाबाट ऋण लिई लिई किन्छौँ। किन किन्छौँ? हामीलाई मन नपर्ने मान्छेहरूलाई देखाउनलाई। आफूलाई पनि नचाहिने अनि त्यो किन्नलाई पैसा पनि नभएको ऋण लिएर अनि फेरि त्यो चाहिँ नचाहिने चिज किनेको चाहिँ हामीलाई मन नपर्ने मान्छेहरूलाई देखाउनलाई किन्छौँ। त्यो चाहिँ मूर्ख हो प्रिय। हामीले के को लागि के गरिरहेका छौँ हामी आफैलाई जाँच्नुपर्छ। र तपाईँले त्यो कुरोहरू सम्झिनु भएपछि तपाईँले के गर्नुहोस् भने एउटा सानो कागजको टुक्रामा लेख्नुहोस्। लेखेर तपाईँले भन्नुहोस्, तपाईँको साथी, तपाईँको छिमेकी, चिनेको मान्छे मित्र हो भने तपाईँले कसैलाई गल्ती गरेको छ, कसैलाई चाहिँ चोट पुऱ्याएको छ भने र भन्नु मिल्छ भने तपाईँले फोन गर्नुहोस् र भन्नुहोस्। अथवा तपाईँ हामीभित्र, यो परिवारभित्र तपाईँले त्यसरी आफ्नो मनमा केही छ भने तपाईँले गएर प्रार्थना साथ प्रेममा नम्र भएर ती कुरोहरू भन्नुहोस्, परमेश्वरसँग भन्नुहोस् र ती व्यक्तिसँग भन्नुहोस् र त्यो कुरो जान दिनुहोस्। हाम्रो घरको फ्रिजमा फोहोर देखेपछि तपाईँ चाहिँ ओहो फ्रिज त फोहोर भएछ, ल ठिकै छ त्यहीँ राखौँ, खानेकुरो राख्छु भन्नु त तपाईँ भन्नुहुन्न नि। त्यसरी नै तपाईँ र मैले हाम्रो जीवनका फोहोरहरूलाई निकाल्न अगाडि बढौँ। अनि यदि तपाईँ आफ्नो बुवादेखि, आफ्नो आमादेखि रिसाउनु भएको छ र उहाँहरूको मृत्यु भइसकेको छ भने सानो कागजमा लेख्नुहोस्, अनि त्यसपछि त्यसलाई तपाईँले चाहिँ प्रभुसँग भन्नुहोस् र जलाइदिनुहोस्। र तपाईँको बुवा आमा एकदमै मृत्युको नजिकमा छ भने त्यतिखेर उहाँहरूलाई त्यो मृत्युको बेलामा गएर नभन्नुहोस्। अप्ठ्यारो अवस्थामा, दुखेको बेलामा त्यतिखेर गएर नभन्नुहोस्। सबै मानिसहरूको मृत्युको बेलामा तपाईँको जीवनमा भएका चोटहरू उहाँहरूलाई सुन्नु पर्दैन। कुनै पनि मानिस आफ्नो मृत्युमा एकदमै सुखले मर्न पाउनुपर्छ, त्यतिखेर अरूलाई दुःख नदिनुहोस् है। त्यस कारण प्रियहरू, मैले फेरि एक एउटा कुरो घरिघरि भनिरहेको छु, परमेश्वरबाट चलाउनलाई हामीले हाम्रो हृदय सफा गर्नुपर्छ। सफा गर्नलाई हामीले परमेश्वरसँग पश्चाताप गर्नुपर्छ। अनि पश्चाताप गरेका मानिसहरूलाई परमेश्वरले सफा पार्नुहुन्छ, तिनीहरूलाई चलाउनुहुन्छ। अब हामी दोस्रो कुरो, परमेश्वरबाट चलाउनलाई मैले मेरो हृदय सफा गर्नुपर्छ। अब दोस्रो कुरो भन्नुहोस्, छर्लङ्गको जीवन जिउन
छर्लङ्गको जीवन जिउन मैले मेरो शरीरलाई शुद्ध बनाउनु पर्छ।
मैले मेरो शरीरलाई शुद्ध बनाउनुपर्छ। अघि हामीले मनको कुरो गरेका थियौँ है, अब हामी शरीरको कुरो गर्छौँ। अनि मनको कुरो किन गरेको? किनभने सबै कुरोको सुरुवात यहाँ हुन्छ। यो कुरो ठिक ठाउँमा छ भने त्यो मान्छे हिलोमा पनि कति रमाइलो मानेर गीत गाउँछ, दुःखको बेलामा पनि कति हँसिलो अनुहार लिएर अरूको सेवा गर्छ है। तर यो कुरो बिग्रेको छ भने सिरक मुनि सुतेर हातमा आइफोन बोकेर मलाई गरेर मान्छेहरू रोएर बस्छ। त्यस कारण तपाईँलाई याद छ, मानिस जिउनेछ मनले, चल्नेछ जीवन मायाले। हामीलाई जिउनलाई मन चाहिन्छ, तर त्यो चाहिँ सफा मन चाहिन्छ। अनि सफा मन बोकेका मान्छेहरू मायामा जिउँछ र जीवन मायाले चल्छ, पैसाले चल्दैन, मान इज्जतले चल्दैन, पैसाले के अरे प्रशंसाले चल्दैन, लोभले चल्दैन, ईर्ष्याले चल्दैन, डाहाले चल्दैन। तर परमेश्वरले भन्नुभयो तिमीहरू प्रेम गर। अनि प्रेमले हाम्रो जिन्दगी चल्छ। प्रेम भएको ठाउँमा तपाईँ खोले खानुहोस्, तपाईँ टन्न अगाउँछ। प्रेम नभएको ठाउँमा तपाईँ यहाँनिर चाहिँ अन्डा अरे, यहाँनिर चाहिँ पिज्जा अरे, यहाँनिर चाहिँ चटपटे अरे, यहाँनिर चाहिँ यस्तो अरे, मम्मी हो मलाई यस्तो फल्यो भनेर तपाईँलाई कहिले तागत लाग्दैन। अब यहाँ सुन्नुहोस्, त्यो चाहिँ मनले गर्छ। अनि त्यति मात्र होइन, हाम्रो शरीर पनि परमेश्वरले दिनुभएको हो। अनि यो हाम्रो शरीरलाई परमेश्वरले चाहिँ उहाँको लागि अर्पण गर्नु, शुद्धिकरण अथवा पवित्रीकरण भन्छ है। हामीले यो शरीरलाई शुद्ध बनाउन सिक्नुपर्छ। अनि शुद्ध गर्नु भनेको चाहिँ के हो भने हामीले यो चाहिँ परमेश्वरको कामको लागि अर्पण गर्नु। तपाईँले आफ्नो गाडी, म यो गाडी चाहिँ के अरे चर्चमा भएका मानिसहरूलाई बोक्न प्रयोग गर्छु, म यो गाडी यस्तो कामको लागि प्रयोग गर्छु, तर म यो गाडी चाहिँ यस्तो कामको लागि प्रयोग गर्दिनँ भनेर छुट्याउनुलाई चाहिँ हामी शुद्धिकरण भन्छौँ। यसलाई चाहिँ हामी बलि पनि भन्छौँ। यसलाई हामी चाहिँ पहिला पहिला भनेर के अरे थुप्रै शब्दहरू मान्छेले चलाउँछ कुनै विशेष कामको लागि छुट्याउनु। तपाईँले चाहिँ पहिला हाम्रो के अरे इजरायलीहरूको मन्दिरमा हेर्ने हो भने त्यहाँ चाहिँ थुप्रै खाने के अरे कुरो के अरे खाने पकाउने चाहिँ भाँडाकुँडाहरू थियो, साधनहरू थियो। तर कतिवटा साधन चाहिँ जहाँ पाए त्यो प्रयोग गर्दैन थियो। त्यो चाहिँ ठिक ठाउँमा ठिक कामको लागि, विशेष कामको लागि मात्र छुट्याएको थियो। अनि त्यसरी नै तपाईँ र मेरो शरीर परमेश्वरले दिनुभएको हो। अनि परमेश्वरले हाम्रो यो शरीरलाई उहाँको कामको लागि छुट्याएर प्रयोग गरेको चाहनुहुन्छ। रोमी 6:13 भन्छ, कुनै पनि आफ्ना अङ्ग दुष्ट काम गर्नलाई पापलाई नचढाऊ। फेरि सुन्नुहोस् है, हाम्रो शरीरमा भएका जति पनि अङ्गहरू छ, तपाईँको नाक, कान, हात, मुख, खुट्टा, त्यस कारण हामीले त्यो गीत गाउँछ नि, खबरदार सानो मन के सोध्छ। हाम्रो शरीरका यी प्रत्येक अङ्गहरू पाप गर्नलाई होइन प्रियहरू, तर मरेर पनि फेरि असल कामको लागि जिउने मानिसहरू जस्तै आफ्नो पुरै जीवन परमेश्वरका चढाऊ र आफ्ना अङ्ग असल काम गर्न उहाँलाई चढाऊ। तपाईँले आगोमा खाना पकाउनु पर्यो भने टुम्लेटमा भात पकाउनुहुन्छ? टुम्लेट, रबरको टुम्लेट पानी के आगोले खाइदिन्छ। तपाईँले सिल्भरको भाँडोमा एसिड पानी हाल खनाउनुहुन्छ? आहा, म चाहिँ मैले यति धेरै एसिड पाएँ, ल म त यो एसिडलाई एकदम जोगाइराख्छु भन्दै सिल्भरको भाँडोमा हाल्नुहुन्छ। के हुन्छ? सिल्भरको भाँडोमा हाल्यो भने के हुन्छ? एसिडले पुवाल पारिदिन्छ, स्वाहा पारिदिन्छ, हो कि होइन? अनि तपाईँ र मेरो जीवन प्रेमको भाँडो। तपाईँ हामी चाहिँ प्रेम, हाम्रो जीवनमा प्रेम भर्यो भने जति पनि थाम्छ, यसलाई पुवाल पर्दै पर्दैन। तपाईँ हाम्रो जीवनमा तपाईँ र मैले प्रेम भर्यो भने, असल कुरो भर्यो भने, परमेश्वरको कुरो भर्यो भने जति पनि अटिन्छ। तर तपाईँ र मैले पाप भर्ने कोसिस गर्नुहोस् त, सानो नराम्रो कुरो तपाईँको जीवनमा भर्नुहोस् त, तपाईँ सबैतिर कुचिन थाल्नुहुन्छ। आज तपाईँको पेट पोल्छ, भोलि तपाईँको नाक कुचिन्छ, पछि तपाईँको अनुहार परेको देखिन्छ, सबै कुरो बिग्रिँदै जान्छ। किन? किनभने हामी चाहिँ पापको भाँडो होइन, हामी त परमेश्वरको कामको लागि तयार पारेर बनाएको भाँडो हो। अनि तपाईँले मनमा प्रश्न, के शरीरको कुरो गरेर पास्टर भएर यस्तो एकदम बाइबलमा चाहिँ एकदम शक्तिको कुरो गरेर, अचम्मको कुरो गरेर, एकदम पावर यस्तो कुरो सिकाउनुपर्छ, यो चर्चमा कति यस्तो गर्ने गर्ने भन्ने तपाईँको मनमा प्रश्न होला। यहाँ सुन्नुहोस्, तपाईँले शरीर भएन भने केही पनि गर्न सक्नुहुन्न, पावर पनि गर्न सक्नुहुन्न, लावर पनि गर्न सक्नुहुन्न। तपाईँ जाँदाखेरि तपाईँलाई यो शरीर चाहिन्छ, तपाईँलाई प्रेम देखाउनलाई यो शरीर चाहिन्छ, तपाईँले मानिसहरूलाई सहायता गर्नलाई तपाईँको यो शरीर चाहिन्छ। अनि यो शरीर नै प्वाल परेको छ भने प्वाल परेको शरीरले के गर्छ? प्वाल परेको शरीरले तपाईँलाई सहायता गर्न सक्नुहुन्न। त्यसैले तपाईँ र मैले यो शरीरलाई बलियो बनाउनुपर्छ, तपाईँ र मैले यो शरीरलाई जोगाउनुपर्छ। तपाईँ र मैले यो शरीरलाई जब ठिक ठाउँमा प्रयोग गर्नुहुन्छ, त्यसले हामीसँग प्रशस्त बल दिन्छ। प्रशस्त बल भएका मान्छेहरूले अनि अरूलाई सेवा पाउँछ। मनु र करुणा यिनीहरू चाहिँ न्याउटे परेको अनि राति पनि गरेर बस्ने मान्छे भएको भए अस्ति सुकमाया बहिनीलाई त्यो अप्ठ्यारो हुँदाखेरि रातभरि कुरेर सहायता गर्न सक्थ्यो? सक्दैन, आफै बिरामी हुन्थ्यो, हो कि होइन? त्यस कारणले हामीले यो शरीरको ख्याल गर्न हामीले सिक्नुपर्छ। त्यसैले प्रियहरू, हामीले हाम्रो शरीरको ख्याल गर्न सिक्नुपर्छ। यहाँनिर कोरिन्थी 6:19 र 20 मा यसो लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरूले मोल तिरेर किनेका हौ। त्यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। त्यसकारण तपाईँलाई मैले प्रश्न सोधौँ, हामीले यो शरीरकोबाट महिमा कसरी गर्ने? कसरी चाहिँ त्यसो भए यो शरीरबाट परमेश्वरलाई महिमा गर्ने? अनि यसको एउटै सिद्धान्त चाहिँ बाइबलमा तपाईँले जति पनि हेर्नुभयो भने यो शरीरबाट परमेश्वरको महिमा गर्ने चाहिँ नम्बर 1 सन्तुलित भोजन खाएर, नम्बर 2 सुतेर। हामीलाई निद्रा चाहिन्छ, नसुतेको मान्छेहरू बौलाउँछ। नम्बर 3 हाम्रो यो दिमागले ठिक तरिकाले काम गर्नलाई हामीले व्यायाम गर्नुपर्छ र आराम गर्नुपर्छ। अनि बाइबलमा चाहिँ वास्तवमा हाम्रो शरीरको विषयमा तपाईँले प्रशस्त पदहरू पाउनुहुन्छ। हामीले चाहिँ धेरैचोटि चाहिँ परमेश्वरले यो दिएको शरीर चाहिँ यो मेरो शरीर हो भन्दै जति पनि खटाउँछ डलर पाउनलाई है। तर यहाँ सुन्नुहोस्, यो त परमेश्वरले दिनुभएको, यो तपाईँको शरीर होइन, परमेश्वरले दिनुभयो उहाँको काम पुरा गर्नलाई। भजन सङ्ग्रह 127:2 भन्छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबैले उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ। परमेश्वरले चाहिँ उहाँले प्रेम गरेका मानिसहरूलाई उनीहरू जहाँ रहे पनि तिनीहरूलाई सन्तुष्टि र निद्रा दिनुहुन्छ।
त्यस कारणले थाकेको बेलामा हामीले गर्न सक्ने सबैभन्दा आत्मिक काम भनेको सुत्नु हो है। तपाईँहरू चाहिँ एकदम निद्रा लागेको छ, थाक्या व्यस्त थाक्या छ, अनि रिसाइ रिसाइ गर्न के अरे बाइबल पढ्नुभन्दा आराम गर्नु, त्यो पनि बाइबल पढेको जत्तिकै राम्रो हो। थाकेको बेलामा गर्न सक्ने सबैभन्दा असल काम सुत्नु हो। त्यस कारणले तपाईँहरूलाई मैले भन्छु, तपाईँहरू सुत्नु सक्नुहुन्छ। सेवाको बेलामा तपाईँहरू सुतिदिनु भयो भने राम्रै हुन्छ है। अहिले चाहिँ नसुत्नु है, अहिले चाहिँ त्यसको विषयमा सिक्दैछ, त्यस कारण अहिले चाहिँ नसुत्नु, पछि सुत्नु। हितोपदेश 25:27 भन्छ, यहाँनिर चाहिँ बाइबलमा हाम्रो वैज्ञानिकहरूले चाहिँ अहिले हाम्रो शरीरमा धेरै गुलियो खायो भने हाम्रो शरीर चाहिँ यत्रो चाहिँ हुन्छ। त्यो चाहिँ वैज्ञानिकले त के अरे प्रमाणित गरेको छ, धेरै चिनी गुलियो खायो भने शरीरलाई असर गर्छ भन्ने कुरो चाहिँ वैज्ञानिकले पत्ता लगाएको छ। तर त्योभन्दा धेरै पहिला बाइबलले चाहिँ यसरी भन्छ, धेरै मह खानु हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। यहाँनिर हितोपदेश 25:27 धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। एकदमै चिनी खाएको, मह खाएको खाएको, गुलियो खाएको खाएकै गऱ्यो भने तपाईँको शरीर बिगार्छ। अनि त्यसरी नै एफिसी 5:18 भन्छ, दाख मध्येले नमात्यो, कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। दाख मध्येले विलासितामा हामी नमातिनु भनेर हाम्रो शरीरको ख्याल गर्ने विषयमा सिकाएको छ। अनि त्यसरी नै 1 कोरिन्थी 10:31 भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। अनि त्यसरी नै पहिलो कोरिन्थी 9:27 भन्छ, म आफ्नो शरीरलाई कठोरता साथ सताउँछु। पावलले भन्छ, म आफ्नो शरीरलाई कठोरता साथ सताउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै पनि अयोग्य ठहरिनेछु। त्यसकारण हाम्रो यो शरीरलाई व्यायाम गर्नु एकदमै आवश्यक हुन्छ। भजन सङ्ग्रह 119:73 भन्छ, तपाईँका हातले मलाई बनाए र मलाई आकार दिए, तपाईँका आज्ञाहरू बुझ्ने समझशक्ति मलाई दिनुहोस्। अनि यहाँनिर तपाईँको हातले मलाई बनाए, मेरो शरीरलाई आकार दिए। येशू ख्रीष्टको शिक्षालाई हेर्नुभयो भने उहाँको शिक्षाको पुरै भागलाई 3 भाग लाउनुभयो भने एक भाग चाहिँ हाम्रो शरीरसँग सम्बन्धित छ। हाम्रो शरीरलाई बलियो बनाउने, शरीरलाई स्वस्थ बनाउने कुरोको विषयमा सिकाएको छ। मत्ती 4:23 भन्छ, अनि येशू तिमीहरूका सभाघरमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। रोग निको पार्नुभयो, शरीरका दुर्बलताहरू निको पार्नुभयो, अनि उहाँ चाहिँ सारा गालीभरि घुम्नुभयो। त्यस कारणले यो शरीरलाई अब यहाँ सुन्नुहोस्, हामीले के के गर्न सक्छौँ? हामीसँग धेरै विकल्प चाहिँ छैन। विशेष गरेर अहिले चाहिँ हामी यो शरीरलाई के गर्न सकिन्छ भन्दाखेरि चारवटा विकल्पहरू देखिन्छ। पहिलो चाहिँ हामीले इन्कार गर्ने, यो शरीर चाहिँ मेरो शरीर चाहिँ खत्तम, फलानाको शरीर पो कति राम्रो, दिदीको शरीर पो राम्रो, दाइको शरीर पो राम्रो, म त खुम्चेको नराम्रो भनेर आफ्नो जीवनलाई जहिले पनि मन नपराइकन इन्कार गरेर नकारात्मक रूपले हेर्ने एउटा हामीसँग विकल्प छ। यो चाहिँ परमेश्वरले गल्तीले बनाएको, म त गल्तीले आएको भनेर विचार बोक्नु है हाम्रो शरीरको विषयमा। तपाईँ कति धेरैले हामीले हाम्रो शरीरलाई इन्कार गर्छौँ भने दोस्रो खाले के अरे अप्सन चाहिँ हामीले आफ्नो शरीरको व्यवस्था गर्ने। हामी धेरैले त्यही गर्छौँ, ए यो शरीर भइहाल्छ नि भनेर केही पनि नगर्ने, व्यवस्था गरेर हिँड्ने। भने तेस्रो खाले अप्सन चाहिँ सिद्ध बनाउने, एकदम उसको चिन्ता केही पनि छैन, मेरो चाहिँ यहाँनिर एउटा रौँ बढी पलाएको छ भनेर यो फुकाल्नलाई 1 घन्टा लाग्ने है। अनि त्यसपछि यहाँनिर दाग लाग्यो भनेर अब आज त मलाई दाग लाग्यो हो, म त चर्चै आउँदिनँ, यो सबैले हेरिहाल्छ नि भनेर हाम्रो यो शरीरलाई चाहिँ पूजा गरेर बस्ने। शरीर चाहिँ एकदम म त संसारकै सबभन्दा हो भनेर चाहिँ एकदम सिद्ध भएर यो शरीरलाई नै प्रभु येशू मानेर बस्ने। एउटा शरीरलाई मन नपराउने, अर्को चाहिँ व्यवस्था गर्ने, अर्को चाहिँ म त हो है संसारको सबैभन्दा सबैले मलाई हेर्नुपर्छ भनेर जिउने मान्छे भने त्यो तिनटै तरिका चाहिँ बाइबलले होइन। बाइबलले चाहिँ हामीले यसलाई ठिक तरिकाले सुरक्षा दिने, हाम्रो यो शरीर जे छ त्यसमा हामी खुसी हुने, यो शरीर जे छ त्यो परमेश्वरले दिनुभयो, अनि यसको सुरक्षा दिने। अनि किन सुरक्षा दिने? किनभने यसलाई परमेश्वरले बनाउनु भयो, यसलाई के अरे दाम हालेर येशूले किन्नुभयो। अनि यो भित्र, यो शरीरभित्र, म भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। त्यस कारणले हामीले यसलाई ठिक तरिकाले सुरक्षा गर्नुपर्छ। प्रियहरू, तपाईँहरू धेरैजना चटपटे खाएर तपाईँले शरीर बिगार्नु भएको छ, अनि तपाईँ पेट ठुकेर हस्पिटल जानुभएको छ।
अनि त्यसपछि मैले काम छोडेर तपाईँहरूलाई प्रार्थना गर्न आउनुपर्छ। त्यो चाहिँ तपाईँले ठिक तरिकाले सुरक्षा गरेको होइन। तपाईँहरू धेरैले चाहिँ फेरि शरीरको स्वास्थ्य ख्याल नराखिकन तपाईँहरू खानुहुन्छ, यसको लागि मात्र खानुहुन्छ। यहाँ स्वाद भयो भने निल्नुहुन्छ, यहाँ स्वाद भएन भने मम्मी हो आज त म खाँदैन भनेर भोकले भोकै काममा जाने, अनि काममा चाहिँ कस्तो गाह्रो छ भन्दै अनि चाहिँ तपाईँ चाहिँ त्यो बलै छैन कि यसो गरेर चर्चमा आउँदाखेरि तपाईँ भोकले चाहिँ मैले यहाँ बोल्दाखेरि तपाईँको अब कतिखेर चर्च छोड्छ, म त थाकिसकेँ, सुत्नु भइसक्यो, तपाईँको शरीरमा बलै छैन। किन? किनभने तपाईँ जिन्दगी जिब्रोको लागि मात्र जिउनुहुन्छ। शरीरमा तागत चाहिन्छ, बल चाहिन्छ, त्यस कारण मलाई पुग्ने खानेकुरो खानुपर्छ भने तपाईँले बल गर्नुहुन्न। त्यो चाहिँ शरीरको ख्याल गरेको होइन प्रियहरू। 1 कोरिन्थी 9:25 भन्छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। खेलाडीहरूलाई तपाईँले देख्नुभयो भने खेलाडीहरूले चिसो तातो केही नभइकन उनीहरू समयमा उठ्छन्, निरन्तर अभ्यास गर्छन्, मुखमा चाहिँ एकदम चाहिँ त्यो के अरे कछुवाको थुक जस्तो गनाउने खानेकुरोहरू खान्छन् तागत लाग्नलाई, आफ्नो शरीर बलियो बनाउँछ भनेर। अनि उनीहरू लागिरहेछन् र उनीहरूको शरीर चिल्लो पनि हुन्छ, उनीहरू खेलमा एकदम जुत्न सक्छ। त्यस कारणले आशा चर्च, तपाईँले अब शरीरको लागि माया गर्नु छ भने जिब्रोलाई बिर्सिदिनुहोस्, पुरै नबिर्सिनुहोस्, जिब्रोलाई मात्र नसोच्नुहोस्, शरीरलाई तागत लाग्ने कुरो पनि खानुहोस्। तपाईँले बेलुका अनि बिहान जुरुक्क उठेपछि जिब्रोमा मिठो भयो भने अलिकति खाने, चटपटे खाने अनि छेरुन्जेल खाने, जी मिठो भएन भने भोकै जाने गऱ्यो भने तपाईँले शरीरलाई बेवास्ता गर्नुभएको छ। यो चाहिँ पाप हो प्रिय। तपाईँले शरीरलाई मिठो, मुखलाई मिठो लाग्यो, ओहो यो चाहिँ मिठो लाग्दो छ अह भनेर चाहिँ तपाईँले खानुभयो भने त्यसले असर गर्छ। यहाँ सुन्नुहोस्, मैले अहिलेसम्म तपाईँहरूको पनि धेरैको गाडी छ, अनि मैले थुप्रै गाडी भएका मान्छेहरू देखाएको छु। ती मान्छेहरूले कहिले पनि त्यो गाडीलाई बिगार्ने पेट्रोल हालेको मैले देखाएको छैन। देख्नु भएको छ तपाईँले? म गाडी कुदाउनु पऱ्यो, यो चाहिँ यसो यो फोहोर पानी हाल्छु ल भनेर तपाईँले चाहिँ गाडीमा फोहोर पानी हालेको देख्नु भएको छ? तर मलाई चाहिँ अचम्म लाग्छ मान्छेहरू आफूले किनेको, आफूले चाहिँ त्यो पैसा हालेर किनेको त्यो सानो त्यो 2-4 लाख पर्ने गाडीमा चाहिँ तपाईँ यति वास्ता गर्नुहुन्छ, यति राम्रो चिज असलभन्दा असल तेल खोजेर हाल्नुहुन्छ, अनि त्यसपछि यो जीवन परमेश्वरले दिनुभएको दाम हालेको यो महत्त्वपूर्ण कुरोलाई चाहिँ तपाईँ एकदमै कुहिएको चिजहरू हाल्नुहुन्छ, आफैलाई बिगार्ने, असर गर्ने, आफूलाई खत्तम बनाउने चिजहरू हाल्नुहुन्छ। म अचम्म लाग्छ प्रियहरू है। हन्डा गाडीमा राम्रो तेल हाल्ने, जीवन गाडीमा गाँजा खोया हाल्ने, के भएको मान्छेहरू? अनि गाँजा खोया हालेपछि के हुन्छ? हालेपछि के हुन्छ थाहा छ? यताउता लड्ने, यताउता लडेपछि सबैले थुक्ने, सबैले थुकेपछि स्वास्नीले कुट्ने, अनि दुःख पाउने, हो कि होइन? त्यस कारणले यहाँ सुन्नुहोस्, हामीले परमेश्वरको इच्छा अनुसार उहाँको राज्यको लागि चलाइन चाहन्छौँ भने उहाँबाट चलाउनु पाउनु चाहिँ यो मौकाको कुरो हो, अभाग्यको कुरो हो। त्यसको लागि तपाईँ र मैले आफैलाई तयार गर्नुपर्छ। छर्लङ्गको जीवन जिउनु छ भने तपाईँ र मैले त्यो तयारी गर्ने तरिका चाहिँ पहिलो कुरो हाम्रो यो हृदयलाई सफा पार्नुपर्छ। सबैले भन्नुहोस् त, छर्लङ्गको जीवन जिउन मैले
छर्लङ्गको जीवन जिउन मैले
मेरो हृदय
मेरो हृदय
के अरे सफा पार्नुपर्छ।
सफा पार्नुपर्छ।
छर्लङ्गको जीवन जिउन
छर्लङ्गको जीवन जिउन
मैले मेरो शरीरलाई शुद्ध बनाउनुपर्छ।
मैले मेरो
जब तपाईँ, अब यहाँ सुन्नुहोस्, जब तपाईँ र मैले हाम्रो यो मनलाई सफा पार्छौँ, जब हामीले यो शरीरलाई शुद्ध बनाउँछौँ, त्यतिखेर हामीले जीवनको अर्थ देख्छौँ, त्यतिखेर हामीले जीवनमा उन्नति देख्छौँ, त्यतिखेर हामीले जीवन कति सुन्दर छ, कति महत्त्वपूर्ण कुरो छ भन्ने कुरा हामी देख्छौँ। हामी प्रार्थना गर्नेछौँ, तर त्यो प्रार्थना गर्नुभन्दा अगाडि हामी के अरे गीत गाउनेछौँ। प्रिसिला बहिनी र टिम अगाडि आउनुहुन र गीत गाउनु अनुरोध गर्छु। तर प्रियहरू, यतिखेर सोच्नुहोस्, तपाईँले र मैले मनमा के कुरो, के फोहोर कुरो लिएर बसिराख्नु भएको छ? तपाईँ र मेरो हाम्रो जीवनमा हामीले कस्तो फोहोर कुरोहरू हालिरहेका छौँ? प्रियहरू, तपाईँको आफ्नो जीवनलाई हन्डा गाडीभन्दा सस्तो कहिले पनि नबनाउनुहोस्। हाम्रो जीवन त्योभन्दा धेरै नै महत्त्वपूर्ण हो, धेरै मूल्यवान हो। यसलाई परमेश्वरले बनाउनु भयो, यसलाई प्रभु येशू ख्रीष्टको रगतको दाम परेको छ। यो भित्र प्रभु येशू ख्रीष्ट बास गर्नुहुन्छ।
आज हामी सम्पूर्ण चर्च तपाईँको चरणमा आउँछौँ। हामी तपाईँबाट चलाइन चाहन्छौँ। हामीलाई तपाईँको इच्छा अनुसारको भाँडो बनाउनुहोस्। विशेष गरेर हामी हाम्रो हृदयलाई सफा पार्न सकौँ, हाम्रो हृदयलाई, हाम्रो शरीरलाई शुद्ध राख्न सकौँ र यसमा तपाईँको आत्माको सहायता हामीलाई चाहिएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छु यो बिल्डिङको लागि, आज यहाँ जम्मा हुनुभएका सबै मानिसहरूको लागि, बाइबल कलेज पढ्दै गरेका श्याम भाइको लागि, उहाँको नयाँ डिग्रीको लागि प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। मनु, प्रिसिला, बाल भाइको लागि धन्यवाद भन्छौँ। एन्ड्रु भाइको लागि धन्यवाद भन्छौँ। उहाँहरूलाई निरन्तर त्यो अध्ययनमा लागिराख्नलाई र आफ्नो जीवनमा आफ्नो हृदय शुद्ध राख्न, आफ्नो शरीर शुद्ध राख्न तपाईँले सहायता गर्नुहोस्। जति पनि चर्चका आमाहरू बुवाहरू काम गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, हरेक पलमा उहाँ र हामी सबैलाई प्रभु तपाईँको आत्माले सहायता गर्नुहोस्। हामी यहाँबाट छुट्दछौँ, घर जाँदछौँ। यो हप्ताभरि हामी आफ्नो जीवन जाँच्नलाई तपाईँले हामीलाई देखाउनुहोस्। हाम्रो पापहरू, हाम्रो भुलहरू र हाम्रो कठिनाइ, हाम्रो सबै कुरोहरू तपाईँ जान्नुहुन्छ। हामीलाई देख्नलाई र हाम्रो फोहोरहरू थाहा पाएर प्रभु त्यसलाई सफा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी एभनेरको लागि धन्यवाद भन्छौँ। जसरी अहिले खिना घरमा छिन्, गङ्गा दिदी घरमा छिन्, घरमा हुनुहुन्छ, अनि उहाँहरू सबैलाई पनि तपाईँ परमेश्वरले उहाँहरूको हृदयमा बोल्नुहोस् र आफ्नो जीवन जाँच्नलाई सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।